नमस्ते, आज हामी एउटा एकदमै रमाइलो केस हेर्दैछौँ। एउटा यस्तो कम्पनी जसको कथाले बजारलाई नै अलमलमा पारेको छ। एकातिर हेर्दा सबैजना डराए जस्तो देखिन्छ, तर अर्कोतिर कम्पनीले त मजाले नाफा कमाइरहेको छ। ल आउनुहोस्, यो रहस्य के हो सँगै पत्ता लगाऊ।
हो, आजको हाम्रो सबैभन्दा ठूलो प्रश्न नै यही हो। सामान्य हिसाबले सोच्ने हो भने बिक्री घट्यो भने त नाफा पनि घट्नु पर्ने हो नि, होइन र? तर यहाँ त पुरै उल्टो भइरहेको छ। आखिर यो भयो कसरी? यो जादुको पछाडिको रहस्य के हो? आज हामी यही खोतल्नेछौँ।
ल, यो कथाको पहिलो भागबाट सुरु गरौँ। पहिला हामी बजारमा किन यस्तो डरको माहौल छ त्यो बुझ्ने कोसिस गरौँ। कम्पनीको सेयरलाई लिएर देखिएको यो नकारात्मक धारणाको जड के हो त?
यहाँ हेर्नुहोस् त, यो कम्पनीको अवस्था कस्तो छ भने एउटै सिक्काको दुई पाटा जस्तै, तर दुवैले फरक फरक कथा भनिरहेका छन्। एकातिर प्राविधिक चार्टहरू, टेक्निकल इन्डिकेटरहरूले के भन्छन् भने खतरा छ, मूल्य घट्छ, मतलब बजार बियरिस छ। तर अर्कोतिर जब हामी कम्पनीको हिसाब किताब, मतलब फिनान्सियल रिजल्ट हेर्छौँ, त्यहाँ त कम्पनीले राम्रो नाफा कमाएको देखिन्छ। हो, यही नै हो आजको हाम्रो मुख्य पजल।
ल, अब यो पजलको पहिलो टुक्रा हेरौँ। प्राविधिक सङ्केतहरू। बजार किन डराएको जस्तो देखिन्छ भन्ने कुराको पहिलो सुराग हामीलाई यही टेक्निकल चार्टहरूले दिन्छन्। र साँच्चै भन्नुपर्दा यिनीहरूले देखाएको तस्बिर खासै राम्रो छैन है।
विशेष गरी यो म्याक्डी चार्टलाई हेरौँ, जसले बजारको मोमेन्टम, मतलब गति कतातिर छ भनेर देखाउँछ। यहाँ तीनवटा कुरा एकदमै स्पष्ट छ। एक, MACD line signal लाइनभन्दा तल झरेको छ। दुई, दुवै लाइनहरू नेगेटिभ जोनमा छन् र तीन, सबैभन्दा चिन्ताको कुरा, यी दुई लाइन बीचको ग्याप झन फराकिलो हुँदैछ। यी सबै सङ्केतहरूले एउटै कुरा भनिरहेका छन्, बजारमा गिरावट आउन सक्छ, मतलब बेयरिस ट्रेन्ड बलियो छ।
र कुरा यतिमा मात्रै सकिँदैन। यो डरको भावनालाई अझै बलियो बनाउने अर्को प्रमाण पनि छ, फियर एन्ड ग्रीड मिटर। यसले लगानीकर्ताहरूको मनमा के चलिरहेको छ भनेर नाप्छ र अहिले यो मिटर फियर जोनमा छ। यसको सोझो अर्थ के हो भने धेरैजसो लगानीकर्ताहरू अहिले डराइरहेका छन्, कतै सेयरको मूल्य घट्ने त होइन भनेर।
ल, टेक्निकल पाटोले त बजार डराएको स्पष्ट देखायो, तर हरेक कथाको अर्को पाटो पनि त हुन्छ नि। अब हामी त्यही अर्को पाटोतिर जाँदैछौँ, कम्पनीको आफ्नै वित्तीय रिपोर्ट। र विश्वास गर्नुहोस्, यहाँको कथाले बजारको डरलाई सिधै चुनौती दिन्छ।
अब कम्पनीको आम्दानीबाट सुरु गरौँ। विद्युत बेचेर हुने कमाईलाई हेर्दा गत वर्ष कम्पनीले करिब 43.54 करोड कमाएको थियो, तर यो वर्ष त्यो घटेर 39.82 करोडमा झरेछ। मतलब आम्दानीमा गिरावट आएको छ। पहिलो नजरमा त यो कुराले पनि त्यही बजारको डरलाई नै सही ठहराए जस्तो देखिन्छ, होइन त?
तर कथाको ट्विस्ट यही छ। आम्दानी घट्दा घट्दै पनि कम्पनीको खुद नाफा, मतलब नेट प्रफिट, गत वर्षको 9.72 करोडबाट बढेर यो वर्ष 10.70 करोड पुगेको छ। यो त 10% भन्दा बढीको उछाल हो। अब दिमागमा एउटै प्रश्न आउँछ, बिक्री कम भयो तर नाफा कसरी बढ्यो?
ल, अब त्यो रहस्यको पर्दा हटाउने बेला भयो। आम्दानी घटेर पनि नाफा बढाउने त्यो सिक्रेट फर्मुला के रहेछ, अब हामी त्यही पत्ता लगाउनेछौँ। प्रश्न त सिधा छ, आम्दानी घट्यो भने त्यो थपिएको नाफा आयो कहाँबाट? पैसा आकाशबाट त पक्कै झरेन होला। यसको जवाफ लुकेको छ कम्पनीको खर्च व्यवस्थापनमा।
र त्यो मुख्य कारण हो कम्पनीको वित्तीय खर्च, अर्थात् फाइनान्सियल एक्सपेन्स। हेर्नुहोस् त, गत वर्ष कम्पनीको यो खर्च 18.53 करोड थियो, तर यो वर्ष त्यो घटेर केवल 13.5 करोडमा सीमित भयो। हो, खर्चमा भएको यही ठूलो बचतले नै नाफालाई माथि तानेको हो।
लगभग 29.5%। कम्पनीले आफ्नो वित्तीय खर्चमा यति ठूलो कटौती गरेको छ। हो, यही खर्च नियन्त्रण नै त्यो सुरुको हाम्रो पजलको समाधान हो।
ल, नाफा कसरी बढ्यो भन्ने रहस्य त सुल्झ्यो, तर यतिले मात्रै त पूरा चित्र बन्दैन। अब कम्पनीको समग्र स्वास्थ्य, यसको फन्डामेन्टल्स कस्तो छ र बजारले यसलाई कसरी हेरिरहेको छ त्यो पनि बुझ्नु जरुरी छ।
कम्पनीको मुख्य वित्तीय अनुपातहरूलाई हेर्दा यसको प्रतिसेयर आम्दानी इपिएस 20 रुपियाँभन्दा अलिकति बढी छ अनि प्रतिसेयर नेटवर्थ 126 रुपियाँ छ। अब यसको P/E ratio हेर्ने हो भने लगभग 23को हाराहारीमा छ र PB ratio 3.66 छ। यी नम्बरहरूले के देखाउँछ भने लगानीकर्ताहरू कम्पनीको आम्दानी र सम्पत्तिको आधारमा कति मूल्य तिर्न तयार छन्।
बजारमा यसको साइजको कुरा गर्दा कम्पनीको मार्केट क्याप 4.91 अर्ब रुपियाँको छ। पछिल्लो एक वर्षको उतार चढावलाई हेर्दा यसको सेयर मूल्य 711 रुपियाँको उचाइसम्म पुगेको थियो भने 411 रुपियाँसम्म तल पनि झरेको थियो। पछिल्लो 6 महिनाको औसत मूल्य चाहिँ 475 रुपियाँको आसपासमा रहेको देखिन्छ।
अनि यो हप्ताको ब्रोकर एक्टिभिटीले त झन कथालाई रोचक बनाएको छ। हेर्नुहोस् त, ब्रोकर नम्बर 95ले 21,000 किताभन्दा बढी सेयर किनेको छ। तर ठिक उल्टो ब्रोकर नम्बर 58ले चाहिँ झन्डै 60,000 किता सेयर बेचिदिएको छ, किन्ने भन्दा लगभग 3 गुणा बढी। यसले पनि देखाउँछ कि बजारमा कस्तो कन्फ्युजन छ।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ त। टेक्निकल चार्ट, फाइनान्सियल रिपोर्ट, ब्रोकरको किनबेच, यी सबैले कस्तो चित्र बनाउँछन्? साँच्चै भन्दा यसले लगानीकर्तालाई एउटा ठूलो दुविधामा पार्छ।
आजको हाम्रो विश्लेषणको सारांश यही हो। एकातिर टेक्निकल चार्टहरूले बेच भनिरहेका छन्, बजारको सेन्टिमेन्ट डरले भरिएको छ र आम्दानी पनि घटेको छ। तर अर्कोतिर कम्पनीको नाफा बढेको छ, खर्चमा चमत्कारिक रूपमा कटौती भएको छ अनि ठूला ब्रोकरहरूमध्ये एकले ठूलो मात्रामा सेयर बेचिरहेको छ। यो त पुरै मिक्स सिग्नल भयो नि, होइन?
एउटा कुरा के याद राख्नुपर्छ भने हाम्रो यो विश्लेषण उपलब्ध डेटामा आधारित हो। यो आफैमा लगानीको लागि पूर्ण सुझाव भने होइन। कुनै पनि निर्णय लिनु अघि सधैँ आफ्नै थप अनुसन्धान गर्नु एकदमै जरुरी हुन्छ।
र अन्त्यमा एउटा ठूलो प्रश्न सबैको लागि छोडेर जान चाहन्छु। जब डाटाले नै यस्तो दुईतिर तान्ने कथा बताउँछ, जब सङ्केतहरू नै एकापसमा बाझिन्छन्, तब एक लगानीकर्ताले के गर्ने? कसरी सही बाटो रोज्ने? यही प्रश्नमा सोच्दै गर्नुहोला। आजको लागि यति नै। अर्को विश्लेषणमा फेरि भेटौँला।